तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। हिजो चाहिँ मेरो रहेको थियो स्पेसल दिन है साथीहरू। तर स्पेसल दिन भए पनि के गर्नु, काममा त जानु पर्यो। त्यस पछाडि म चाहिँ बिहानै उठेर आँखा मिच्दै मिच्दै भए पनि काममा गएँ नि त, काम त गर्नै पर्यो नि त। अनि म चाहिँ के काम गर्छु भनेपछि यो जुस बनाएर अनि यो बदाम अनि किसमिसको चटनी मजाले सिलौटोमा सही सही पिसेर राखिदिन्छु नि त। अनि मैले चाहिँ सिलौटोमा यो बदाम र यो पिसी पनि सकेँ र गाजर खुर्की पनि सकेँ। अब मैले गाजर काटेर मैले यसको जुस बनाउनु छ, गाजर चुकुन्दर मिसाएर। अनि मेरो जुस चाहिँ रेडी भइसकेको छ र चटनी पनि रेडी भइसकेको छ। अनि म चाहिँ घरमा आएँ। अनि घरमा आएर खानासाना बनाएँ खाएँ, किनभने आजको मेरो लामो भिडियो थियो नि त, त्यही भएर मैले खानासाना बनाएको भिडियो बनाएर राखेको छुइनँ, किनभने आज मेरो 5 मिनटको भिडियो भइसकेको छ अलरेडी। अनि त्यस पछाडि मेरो आज किन स्पेसल दिन थियो भन्नुहुन्छ भने चाहिँ हिजो मेरो बुढाको बर्थडे थियो नि त, मेरो जीवनसाथीको बर्थडे थियो, त्यही भएर स्पेसल दिन थियो। अनि मैले चाहिँ बनाएको थिएँ फ्रेन्च फ्राई। अनि फ्रेन्च फ्राईको लागि मैले चाहिँ आलु गोलो गोलो काटेर राखिदिएँ, म्यारिनेट गरेर राखिदिएको छु म्यारिनेट हुनको लागि। अनि म चाहिँ गएको थिएँ छतमा, नानीलाई पनि त घुमाउनै पर्यो नि त, यसो बाहिर निकाल्न पर्यो नि त। अनि नानीलाई लिएर मैले छतमा गएको थिएँ। अनि आएर मैले फटाफट खानासाना बनाइसकेको थिएँ नि त। अनि त्यस पछाडि सबैजना आइसक्नु भएको थियो, दिदीहरू, दाईहरू, भेनाहरू, बहिनीहरू सबै आइसकेको थियो नि त। अनि त्यस पछाडि हामीले चाहिँ अब त्यो खानाको मैले भिडियो चाहिँ भुलिरहेको छु ल, किनभने आज भिडियो यसै पनि लामो भइसकेको छ नि त। अनि मैले चाहिँ केक काटेको भिडियो चाहिँ मैले राखिदिएको छु है आज हेर्नुहुन्छ। मेरो बुढाले चाहिँ टोपी लाउन कति लजाउनु भएको थियो कि, टोपी नै नलाउने अरे के, हे भगवान्। उसले त छोरीलाई पो लगाइदिने अरे टोपी, उसको बर्थडे छोरीलाई टोपी लगाइदिने अरे क्या, ह्याप्पी बर्थडे लेखेको। अनि त्यहाँबाट हामीले चाहिँ फटाफट लगाएर त्यो टोपी आफै लगाउनु न त, आफै लगाउनुपर्छ, आफै लगाउनुपर्छ भने बहिनीले पनि त्यही भने। अनि लगाउन लगायौँ जबरजस्ती। अनि उहाँ म चाहिँ स्प्रे बोकेर रेडी छु मैले स्प्रे गर्नको लागि, तर मेरो बुढा रेडी हुनुहुन्न केक काट्नको लागि। किन भन्नुहुन्छ भने उसलाई चाकु सानो भयो अरे, ठुलो चाकु चाहिँ काट्छु भन्दै हुनुहुन्थ्यो नि त। अनि मैले चाहिँ अह म चाहिँ दिएको थिइनँ ठुलो चाकु। अनि त्यस पछाडि मैले चाहिँ हुँदैन हुँदैन त्यही सानै चक्कुले काट्नु, त्यो लाइट जलाइदिएर भने। अनि उसले लाइट पनि जलाउनु भयो। अनि त्यहाँबाट रेडी हुनुभयो। अनि मैले स्प्रे गर्न थालेँ। अनि उसले चाहिँ फटाफट केक काटेर सबैभन्दा सुरुमा चाहिँ आफ्नो छोरीलाई खुवाइदिने अरे के साथीहरू, कति माया देखाउनु भयो आफ्नो छोरीलाई, यस्तो पनि हुँदो रहेछ है। अनि मेरो बुढा चाहिँ 27 वर्ष पुगिसक्नुभयो है साथीहरू, 27। हेर्दा त फुच्चे देखिनुहुन्छ होला, तर 27 वर्ष पुगिसक्नुभयो, बुढो भइसक्नुभयो अब चाहिँ। अनि हामीले फटाफट लगाएर केक सेक काट्यौँ, काट्न लगायौँ। अनि त्यहाँबाट नानी पनि रुँदै थियो के, त्यो स्प्रे धेरै भएछ, अनुहारमा लागेछ, आत्तिछिन्। अनि त्यहाँबाट रुँदै थिइन्। अनि त्यहाँबाट रुँदा रुँदै केक खुवाइदिनु भयो। अनि त्यस साथसाथै मैले पनि खुवाइदिएँ मेरो प्यारालाई। अनि त्यहाँबाट एक एक गर्दै सबैको बारी आएको केक खुवाउनेको लागि। अनि सबैजना एक एकजना उठेर केक खानुभयो। यता क्यामेराम्यानले चाहिँ क्यामेरा हल्लाइ हल्लाइ क्यामेरा गरिरहेको थिएँ, किनभने मेरो पालो आउँदैन कि भनेर होला नि त। अनि त्यहाँबाट दिदीले, भेनाले सबैले खुवाइसक्नुभयो, दाइले। अनि त्यहाँबाट बारी आयो बहिनीको। अनि बहिनीको केक खुवाउनु मैले पनि भिडियो गर्दै दिदी, भिडियो गर्दै दिदी, मलाई पनि भ्लगमा निकाल भनेर उसले पनि केक खुवाएको भ्लगमा निकालिदिनु अरे। अनि ह्याप्पी बर्थडे भेना भन्दै केक खुवाइदिएँ। भेना चाहिँ चुप्प लागेर केक खाने, हे भगवान्, यस्तो हुन्छ साथीहरू। अनि त्यहाँबाट केक सेक काटिसकेर जुरुक्कै उठ्नुभयो क्या। अनि त्यहाँबाट खानासाना अब खाना दिँदै थिएँ मैले। अब खाना, अब केक मात्रै खाएर त भएन, अब खाना त खानु पर्यो भनेर यसो एकछिन बस्यौँ। अनि त्यस पछाडि खानासाना खान सुरु गऱ्यौँ। अब उता केटापाटीको त अलगै हुन्छ नि त। अनि त्यहाँबाट कोही गफ गर्ने थिए, कोही खाना खाने थिए, कोही के गर्ने थिए। अनि हामी चाहिँ बसेर यसो खाना दिएँ। अनि त्यस पछाडि म पनि, बहिनीले भिडियो गरिरहेको थियो, म त किनभने बिजी थिएँ नि त। अनि सबैलाई राखेर खाना दिइसकेँ मैले चाहिँ। अनि के के कुरा मैले बनाएको छु भन्नु भएर सोच्नुहुन्छ होला नि त। अनि बर्थडे हो, स्पेसल।
दिनु। अनि मैले चाहिँ त्यसको भिडियो भोलि राखिदिन्छु ल। अनि सबैजनाको बिहान उठेर चाहिँ ड्युटी जानुपर्ने थियो नि त। अनि सबैजना घर जान आँट्नु भयो साथीहरू।